भुइँमा झरन कृष्ण भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन कृष्ण भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन कृष्ण भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरन कृष्ण भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन कृष्ण भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरन कृष्ण भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरन कृष्ण भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गर्न।
आपत पर्यो हामीलाई रक्षा गर्न।
हरि आपत पर्यो हामीलाई रक्षा गर्न।
आपत पर्यो हामीलाई रक्षा गर्न। शुकदेव राजाले राजा परीक्षितको यो मर्मलाई जब बुझ्नुभयो साह्रै प्रसन्न हुनुभयो। शुकदेव महाराजले भन्नुहुन्छ, प्रथम स्कन्धलाई यहीँ विराम दिएर द्वितीय सत्रमा द्वितीय स्कन्धमा शुकदेवजी महाराजले राजा परीक्षितलाई भन्नुभयो, बरियानेश ते प्रश्नः कृतो लोकहितो नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। हे राजन, तिम्रो प्रश्न अत्यन्त श्रेष्ठ छ, अत्यन्त प्यारो छ, अत्यन्त सुन्दर छ। तिमीले जगतको कल्याणको लागि यो प्रश्न गरेका हौ। हे राजन, निद्रया ह्रियते नक्तं व्यवायेन च वा वयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। सारा संसार सबै बुझेर पनि निद्रया व्यवहायन निद्रया ह्रियते नक्तं व्यवायेन च वा वयः, सारा दिन संसारकै कामकाजमा बितिरह्यो, रात्रि भइसकेपछि निद्रामा नै व्यतीत भइसक्यो। कुटुम्ब भरणको लागि दिन गयो, रात्रि सुतेरै नै गयो। जीवनको आधा समय त यत्तिकै नै गइसक्यो, अब बचेको समयमा पनि चेत गरेन। देहापत्य कलत्रादि स्वात्मसैन्ये स्वसत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। आफ्नो परिवारको भरण पोषणको चिन्तामा नै सारा जीवन गयो। जे गर्नुपर्ने त्यो त गरेन, होसै भएन। के गर्नु पर्थ्यो त? एतावान सांख्ययोगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभ परः पुंसामन्ते नारायण स्मृति। सारा शास्त्रहरूले यही बताएका छन्, अन्तिममा भगवान नारायण आउने कर्म, नारायणको नाम आउने कर्म गर, अर्थात् जे कर्म गरे पनि त्यसको फल होस्, अन्तिममा नारायण भगवानको याद आओस्। अब भगवान नारायण याद आउने कर्म त हामीले गर्दै गरेनौँ, संसारकै काम गरेर बस्यौँ, संसारकै चिन्तन गरेर बस्यौँ, सारा जीवन संसारकै चिन्तन गरेर बित्यो। अन्तिममा के नारायण याद आउनुहुन्छ? आउनुहुन्न। जसको चिन्तन गरेर जीवन बित्यो त्यही नै अन्तिममा याद आउने। अब के गर्ने त? अन्तिममा भगवान नारायणको याद कसरी आउने त? त्यसको उपाय बताउँदै हुनुहुन्छ। तस्माद् भारत सर्वात्मा भगवानेश्वरो हरि श्रोतव्यः कीर्तितव्यश्च श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। अर्थात् अन्तिममा भगवान कसरी याद आउने त्यसको उपाय बताउनु भयो कि श्रोतव्य, भगवानका लीला कथा सुनिरहो। जति भगवानका लीला कथा सुनिरहन्छौ त्यति नै भगवानमा मन लाग्छ। सुनेका भगवानका कथाहरूलाई कीर्तितव्य, घरमा गइसकेपछि भगवानका लीला गुणहरूलाई गान गर। किन? किनकि सुनेर गान गरेको मनमा बस्छ। अब मनमा बसेको चिज के हुन्छ? स्मर्तव्य, याद आइरहन्छ। सुनेको चिज घरमा गएर अरूलाई सुनाउने, गाउने, अनि त्यो गाइरहेपछि के हुन्छ? त्यही नै याद आइरहन्छ। अब यहाँ कथा सुनेर घरमा गएपछि दुई चारजनालाई कथा सुनाउनु, आज के सुनेर जानुभयो त्यो सुनाउनु, अनि बिहान रात्रिमा जति बेला समय मिल्छ, समय मिलेको बेलामा जे आफूलाई याद छ, जे आइरहेको छ त्यो मुखले गाइरहने, गाइरहँदा दिनकै गाइरहँदा के हुन्छ, त्यो मनमा बस्छ। स्मर्तव्यश्चेच्छता भयम, यदि कालको मृत्युबाट बच्नु छ भने, यदि कालको भयबाट मुक्त हुनु छ भने भगवानलाई याद गर्न जरुरी छ भनेर सुखदेवजी महाराजले राजा परीक्षितलाई यो बुझाउनु भयो। राजा परीक्षितलाई भन्नुहुन्छ, जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रियस्तुले भगवतो रूपे मन सन्धारयध्या। ध्यान विधि सुनाउनु भयो। परीक्षितले विचार गर्नुभयो, यसले के खोजेको, परीक्षा लिँदै हुनुहुन्छ। पहिला लोभ प्रलोभन दिँदै हुनुहुन्छ, अर्थात् ध्यान गरेर यो फलको प्राप्ति हुन्छ, यो पूजा लगाएर यो फलको प्राप्ति हुन्छ। यसको मनमा संसारकै कामना छ कि वास्तवमा भगवानकै कामना छ, यो जान्नको लागि, बुझ्नको लागि गुरुले आफ्नो चेलाको, आफ्नो शिष्यको परीक्षा लिँदै हुनुहुन्छ। पहिला ध्यान योगको वर्णन सुनाउनु भयो कि पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रपदेरसातलं महातलं विश्वसृजोत गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। सुखदेवजीले भन्नुभयो कि जसरी हाम्रो शरीर छ यसै प्रकार भगवानको सारा सृष्टि भगवानको स्थूल रूप हो, अर्थात् भगवानको कटी प्रदेशबाट माथिका अङ्गको हुन् भूर्भुव स्वः महजन तप सत्यलोक, माथिका सात लोक, पृथ्वीबाट माथिका सात लोक भगवानको कटी प्रदेशबाट माथिको भाग, पृथ्वीबाट तलका अतल वितल सुतल तलातल रसातल पाताल आदि सात लोक कटी प्रदेशबाट तलको भाग। यसरी यो सारा सृष्टि भगवानकै स्थूल रूप हो। यस स्थूल रूपमा पहिला ध्यान लगाऊ, त्यसपछि बल्ल मात्र सूक्ष्म रूपमा ध्यान लाग्छ भनेर ध्यान विधि बताउँदै हुनुहुन्छ। राजाले भने मलाई ध्यान नसिकाउनुहोस्, म ध्यान गर्न सक्दिनँ। अब क्रम मुक्ति सद्य मुक्तिको वर्णन गर्नुभयो, मुक्तिका प्रकारहरूको वर्णन गर्नुभयो। राजा परीक्षितले भन्नुभयो, महाराज मलाई मुक्ति पनि चाहिएको छैन, किनकि भगवानको जुन विशेष भक्त हुन्छ नि उसलाई मुक्तिको कामना पनि हुँदैन। अब सुखदेवजीले विचार गर्नुभयो कि काम्य कर्महरूको निरूपण गरेर हेरौँ, संसारको कुनै पदार्थको कामना छ कि त। अनि उहाँले भन्नुभयो, यज्ञं यजेद यशस कामः कोश काम प्रचेतसं विद्या कामस्तु गिरिशं दाम्पत्यार्थ उमां सतीं। यशको कामना छ, प्रतिष्ठाको कामना छ भने यज्ञ लगाऊ, यश फैलिन्छ चारैतर्फ। प्रचेताहरूको स्मरण गर यदि धनको कामना छ भने। विद्या कामस्तु गिरिशम, विद्याको कामनाको लागि गिरिशम महादेवको भगवान शंकरलाई चिन्तन गर। पढ्न नआउने विद्यार्थीले शंकरलाई, भगवान शंकरलाई गएर जल चढाउने, बुद्धि आउँछ, यो काम गर। दाम्पत्यार्थ उमाम सतीम, यदि दाम्पत्य जीवनमा केही गडबडी छ, पति पत्नीमा सम्बन्धमा यदि कुनै प्रकारको कडवाहट छ, मिठास छैन, मिठास खतम भइसक्यो, यदि पति पत्नीको सम्बन्ध मधुर छैन भने त्यो पति पत्नीको सम्बन्धलाई मधुर बनाउनको लागि के गर्ने? उमाम सतीम, माता पार्वतीको उपासना गर्नु, जगदम्बाको उपासना गर्नु, किनकि जगदम्बाको उपासना गर्नाले बलको प्राप्ति हुन्छ, दाम्पत्य जीवन मधुर बन्छ भनेर कामना अनुरूप देवी देवताहरूको वर्णन गर्नुभयो। राजा परीक्षितले भन्नुभयो मलाई कुनै कामना चाहिएको छैन। अन्तिममा भन्नुभयो काम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। जसको मनमा कामना छ, जसको मनमा कामना नै छैन, अथवा त कसैको मनमा मोक्षको कामना छ भने कुनै पनि प्रकारको कामनायुक्त अथवा त निष्काम भक्तले केवल भगवान नारायणको भजन गर्नु, किनकि नारायण नै अन्तिम सार हो भनेर यही नै यहाँ बखान गर्नुभयो। र सुखदेवजी महाराजले राजा परीक्षितलाई भन्नुभयो, स्वविड वराहोष्ट खरै संस्तुतः पुरुष पशु नयत् कर्णपथोपेतो जातु नाम गदाग्रजः। जसको कानमा भगवानको नाम गएन, जसले कहिल्यै पनि भगवानको चिन्तन गरेन, भगवानको भजन गरेन, त्यो त पशु तुल्य हो। स्वविड वराह उष्ट्र खर, अर्थात् त्यो व्यक्तिलाई देख्दाखेरि जसले भगवानको भजन गर्दैन, जो भगवानको भजनबाट सत्संगबाट वञ्चित छ, गलीका पशुहरूले जब देख्दछन्, कुकुरले जब पहिला हेर्छ त कुकुर हाँस्छ। अब गलीमा जाँदा ख्याल राख्नु है, किन हाँसेको भनेर त्यसको मर्म बुझ्नुपर्छ। पशुको पनि, पशुको जुन हाँस्ने रुने क्रम हुन्छ त्यसको पनि त केही प्रभाव हुन्छ नि। पशु हाँस्छ, कुकुर हाँस्छ। भजन नगर्ने मान्छे, सत्सङ्ग नगर्ने मान्छेलाई देखेर कुकुर हाँस्छ। कसैले सोध्यो किन हाँसेको, कुकुरले भन्यो हामी त एउटा रोटीको टुक्राको लागि आपसमा लडी मरिरहेका छौँ, हाम्रो त स्वभाव नै हो, भगवानले हामीलाई यस्तै बनाइदिएको।
कुकुरले आफ्नो छोराछोरीलाई, आफ्नो सन्तान परिवारलाई कति माया गर्छ, त्यही बीचमा एउटा रोटीको टुक्रा फ्याँकिदिनुहोस्, आफ्नै बच्चालाई काट्न दौडिन्छ हैन, खान दौडिन्छ। यसै प्रकार हाम्रो बानी भयो। हामी पनि यो भोग पदार्थको पछाडि तछाड मछाड गरिरहेका छौँ। आफ्नै भाइ बन्धु इष्टमित्र बन्धुमा कलह झगडा भइरहेको छ, राग ईर्ष्या भइरहेको छ, कुकुर झैँ लडिरहेका छौँ। कुकुरले जब यस्तो परिवारलाई हेर्छ अनि उसलाई हाँसो लाग्छ, उसले भन्छ तिमीहरूभन्दा त म नै निको, म नै राम्रो, मेरो त शरीर नै यस्तो मिलेको भगवानले बनाइदिएको, तिमीलाई त मानव बनाइदिएको, मानव भएर पनि तिमी पशुतुल्य भयौ, हामीभन्दा पनि तिमी गए गुज्रेका भयौ। कुकुर हाँस्छ। बिटबराह गलीमा हिँड्ने सुँगुरले जब त्यस्तो व्यक्तिलाई देख्छ जो भगवानको भजनबाट वञ्चित छ, जो सत्सङ्गबाट वञ्चित छ, जो सत्कर्मबाट वञ्चित छ, जसको जीवनको प्रयोजन केवल भोग वृत्ति नै हो, त्यस्तो व्यक्तिलाई देख्दाखेरि ती गलीमा घुम्ने सुँगुरहरू बङ्गुरहरूले देखेर हाँस्छन्। अनि कसैले सोधिला किन हाँसेको त? अब हामी त यस्तै यही किचडमा नै जन्म लियौँ, किचडमा नै अब यो फोहोरमा नै जन्म लिएर फोहोरमा नै मरेर जाने, हाम्रो त जीवन नै यही हो। तिमीहरूलाई त कस्तो परम पवित्र जीवन दिनुभयो भगवानले, मानव बनाएर जन्माउनु भयो, फेरि पनि विषय भोग रूपी त्यो किचडमा त्यो गर्तमा नै डुबिरहेको छ, विषय भोग गरिरहेको छ, त्यही विषयमा नै जन्म लियो, त्यही विषयको भोग गरेर त्यही विषयमा नै आफ्नो जीवनलाई व्यर्थ गमायो। उष्ट्र ऊँट, ऊँटको गला एकदम लामो हुन्छ हैन, अनि ऊँटले जब अहंकारी व्यक्तिलाई हेर्छ त उसलाई हाँसो लाग्छ, उसले सोध्दिला किन हाँसेको भनेर। ऊँटले भन्छ भगवानले त मलाई बनाइदिएको यस्तो, मेरो घाँटी त मेरो हल्को छ, मलाई त बनाइदिएको यस्तो, म त निहुरिन जान्दिनँ, त त निहुरिन जान्दछस्, फेरि किन निहुरेर नहिँड्ने? निहुरिएर हिँड्नु पर्यो, अर्थात् अभिमान रहित भएर हिँड्नु पर्यो। तृणादपि सुनिचैन तरोरिव सहिष्णुना, तिनको भन्दा पनि हलुङ्गो हुनु पर्यो। खै त ठाडो शिर पारेर हिँड्छ अहंकारमा, म भन्दा को होला र भनेर। त्यस्तो व्यक्तिलाई देख्दाखेरि यी पशुहरू हाँस्ने गर्दछन्। खर, गधा, अर्को चौथो पशु गधाले जब त्यस्तो व्यक्तिलाई हेर्छ, सारा जीवन परिवार कुटुम्ब भरणको लागि मात्रै आफ्नो जीवन बिताइरहेको छ, यता पनि परिवारको लागि उता पनि परिवारको लागि, ल यो लाउँ यो खाउँ यो गरौँ यो गरौँ के गरौँ, परिवारको चिन्तनमा नि परिवारको भार मात्रै जसले बोकेर हिँडिरहेको छ, जसको जीवनको लक्ष्य केवल भोग मात्रै हो, भगवान तर्फ उन्मुख भएको छैन। गधाले जब हामीहरूलाई हेर्छ, गधाले पनि विचार गर्छ, ओहो हामीलाई त भगवानले बनाइदिएको यस्तो भार धारण गर्नको लागि, भार बोक्नको लागि नै, यिनीहरूलाई त्यस्तो बनाएको होइन नि, फेरि किन भगवानको भजन नगरेर संसारकै भार बोकेर हिँडिरहेका छन्? पशुवत जीवन हाम्रो नबनोस्, यो संकेत यहाँ दिएको छ। कुलिस कठोर निठुर सोई छाती, कुलिस कठोर निठुर
सोई छाती,
कुलिस कठोर निठुर सोई छाती, कुलिस कठोर निठुर
सोई छाती,
सुनि हरि चरितन जो हर्षाती, सुनि हरि चरितन
जो हर्षा।
महात्माहरूले भन्ने आफ्नो हृदयलाई वज्र जस्तो कठोर नबनाऊ, आफ्नो हृदयलाई अलिकता कोमल बनाऊ। तिमी कठोर हृदय बनाएर यो संसारमा विचरण नगर। यो हृदयमा भगवानको लागि एउटा स्थान देऊ, जीव मात्रप्रति प्राणी मात्रको प्रति दया भाव राख, करुणा राख, र केही अंशमा आफ्नो जीवनको उद्धारको लागि भगवानको लागि पनि यो हृदयलाई कोमल बनाऊ। भगवानका लीला चरित्रहरू सुन्दाखेरि हृदय द्रवीभूत जसको हुँदैन उसको कठोर हृदय हो, वज्र जस्तो हृदय हो। जसको हृदय भगवानका चरित्रहरू सुनेर द्रवीभूत हुन्छ त्यो नै वास्तवमा प्राणी हो, त्यो नै वास्तवमा मानव हो। त्यसैको नै आत्मकल्याण हुन सक्छ। तुलसीदासजीले भन्नुभयो भगवानले जिउरो दिनुभयो, त्यो जिउराले भगवानको गुणानुवादन गरेन, केवल अर्काको निन्दा स्तुति मानी आफ्नो जिउरालाई पतनको गर्तमा लयो, त्यसको जीवन पनि व्यर्थ हो। जिउराको यो भगवानले जो शरीर दिनुभयो, शरीरका प्रत्येक इन्द्रियहरूको लक्ष्य के हो, प्रत्येक इन्द्रियहरूको सार्थकता के हो, प्रत्येक इन्द्रिय भगवानमय बनाउन्। जो नहीं करई राम गुण गाना, जो नहीं करई
राम गुण गाना,
सुधा दूर जीह समान, जीह सुधा दूर जीह समान। जसरी एउटा भ्यागुताले टर्र टर्र गरिरहन्छ, यसै प्रकार जसको जिउराले केवल संसारकै निन्दा स्तुति गरिरह्यो, संसारकै चर्चा गरिरह्यो, भगवानको चर्चा कहिले पनि गरेन, त्यसको जिउरो त मानो त्यो भ्यागुताको जिउरो जस्तो हो। त्यो व्यक्तिका आँखा आँखा होइनन्, जुन आँखाले साधु सन्त महात्माहरूको भगवानको दर्शन गरेन, त्यसका आँखा त मयूर पिच्छमा बनेका आँखा जस्ता हुन्। नयन सन्त दरस नहीं देखा, नयन सन्त
रस नहीं देखा,
नयन सन्त दरस नहीं देखा,
नयन संत दरस नहीं देखा,
लोचन मोर पंख करिलेखा,
लोचन मोर पंख करिलेखा।
अन्तिममा त यहाँसम्म भनिदिनु हो कि यो शरीर यदि भगवानको सेवामा आएन, प्राणी मात्रको सेवामा आएन, यो देहले, यो देह प्राप्त गरेर अमूल्य जीवन प्राप्त गरेर भगवानको भजन भएन भने यो त जिउँदो लास हो। मरेर गइसकेको त्यो शरीर, मृत शरीर, त्यसलाई त लास भनिन्छ। जीवित अवस्थामा पनि यदि यो शरीरले भगवानको भजन गरेन भने त यो शरीर व्यर्थ भयो, यो त जिउँदो लास भयो। त्यसो भएर त महात्माहरूले गाउनुभयो, जिन हरि भगति हृदय नहीं आने, जिन हरि भगति
हृदय नहीं आने,
जिन हरि भगति हृदय नहीं आने,
जिन हरि भगति हृदय नहीं आने,
जिहि बस शव समान ते प्राणी, जिहि बस शव समान ते प्राणी। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे
कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम श्याम राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम श्याम राधे राधे।
सुखदेवजीले राजा परीक्षितलाई विविध उपासनाहरूको वर्णन गर्नुभयो, काम्य कर्महरूको निरूपण गर्नुभयो। देख्नुभयो कि राजा परीक्षितको मनमा कुनै पनि प्रकारको विषय भोग कामनाको इच्छा छैन, यहाँसम्म कि मुक्तिको पनि कामना छैन। उसलाई त केवल भगवानका मिठा मिठा चरित्रहरू सुन्न खोजिरहेका छन्। उसले त केवल भगवानको दर्शन प्राप्त गर्न खोजिरहेको छ। अब कथा सुनाउने भनेर सुखदेवजी महाराजले भगवानलाई वन्दन गर्दै हुनुहुन्छ। भगवानलाई वन्दन गरेर कथा सुनाउन प्रारम्भ गर्नुभयो। श्री शुक उवाच, नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति तृतीयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्य वर्त्मने। हे परम पुरुष परमात्मन, हे भगवान, जहाँबाट यो सृष्टिको उद्भव हुन्छ, जहाँबाट सृष्टिको पालन हुन्छ, संहार हुन्छ, सारा लीलाको अभिन्न निमित्तोपादान कारण भगवानलाई मैले वन्दन गर्दैछु। हे प्रभु, जसको कीर्तन गर्नाले, जसको नाम लिनाले सारा चराचर प्राणी मुक्त हुनेछन्, पवित्र हुनेछन्। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः।